हेलो साथीहरु, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा हामीले 2082 वैशाखदेखि 2082 पुस महिनासम्मका एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर आएका छौँ। सो साथीहरु, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। आजको भिडियोमा रहेका सबै प्रश्नहरू एकदमै इम्पोर्टेन्ट रहेका छन्। हामीले 82 वैशाखदेखि पुस महिनासम्मका केही प्रश्नहरूलाई समेट्न सकेका छौँ। सो ढिला नगरेर भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनिएको छ। हामीलाई के भनिएको छ, फेरि प्रश्न एकचोटि सुन्नुहोस् होला। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो भनिएको छ। हामीले अप्सनको रूपमा दिएको छ विक्रम सम्वत 2082 असार 25 गते, विक्रम सम्वत 2082 असार 27 गते, विक्रम सम्वत 2082 वैशाख 10 गते र विक्रम सम्वत 2082 जेठ 25 गते दिएको छ। र यदि तपाईँले चाहिँ फर्स्टमा ट्राई गर्नुपर्नेछ र त्यसपछि चाहिँ मैले यसको आन्सर भन्नेछु ताकि तपाईँलाई पनि याद होस् है। सो यसको आन्सर भन्न गएँ मैले, यसको आन्सर रहेको छ विक्रम सम्वत 2082 साल असार 27 गते चाहिँ हाम्रो मौद्रिक नीति सार्वजनिक गरिएको थियो। सो त्यसरी नै हाम्रो दोस्रो प्रश्नमा जाऊँ होला। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो है? फेरि प्रश्न एकचोटि सुन्नुहोस् होला। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो है? कमा रहेको छ हाम्रो सन् 2015 जुनमा, खमा रहेको छ सन् 2015 जुलाईमा, त्यसरी नै ग नम्बरमा रहेको छ सन् 2025 जुलाईमा, त्यसरी नै घ नम्बरमा रहेको छ सन् 2025 जुनमा रहेको छ। तपाईँले यसमा ट्राई गर्नुहोस्, त्यसपछि मैले यसको करेक्ट आन्सर भन्नेछु है। ल, तपाईँले कमेन्ट गर्नुहोला ताकि तपाईँलाई पनि सजिलो हुन्छ, यो कमेन्ट चाहिँ मैले गरेको थियो भन्ने पनि हुन्छ है। सो ल, यसको सही आन्सर रहेको छ सन् 2025 जुलाईमा चाहिँ फ्रान्सले चाहिँ प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने घोषणा गरेको थियो है। ल, घोषणा गरेको है, यो चाहिँ उसले चाहिँ घोषणा गरेको कुरा र उसले चाहिँ जुन चाहिँ युएनओबाट मान्यता प्राप्त गरेको कुरा चाहिँ फरक हुन्छ। उसले चाहिँ घोषणा गरेको कुरा है यो देशले चाहिँ है। ल, म तेस्रो नम्बरमा गएँ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनिएको छ। क नम्बरमा हेर्नुहोस्, विक्रम सम्वत 2082 साउन 10 गते, विक्रम सम्वत 2082 साउन 1 गते, विक्रम सम्वत 2082 साउन 18 गते र विक्रम सम्वत 2082 जेठ 8 गते दिएको छ। मैले फेरि प्रश्न एकचोटि पढेँ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनिएको छ हामीलाई। ल, यसको तपाईँले कमेन्ट गर्नुहोला ताकि तपाईँले कमेन्ट गरेपछि मलाई पनि थाहा हुन्छ र तपाईँलाई पनि याद हुन्छ है। सो ल, मैले यसको राइट आन्सर भने, यसको राइट आन्सर भनेको विक्रम सम्वत 2082 साउन 18 गते रहेको छ। म चौथो नम्बर प्रश्नमा गएँ। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भनिएको छ हामीलाई। के भनिएको छ फेरि सुन्नुहोस् एकचोटि। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भनिएको छ। मैले प्रश्नको अप्सनहरूलाई पढेँ मैले। केराबारी गाउँपालिका मोरङ, त्यसरी नै नेपालगञ्ज उपमहानगरपालिका बाँके, मेचीनगर नगरपालिका झापा र चौबिसे गाउँपालिका धनकुटा रहेको छ। ल, एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल, यसको तपाईँले कमेन्ट गर्नुभएको होला आशा गरेको छु। यसको सही आन्सर भनेको केराबारी गाउँपालिका मोरङ रहेको छ। पाँचौँ नम्बर प्रश्नमा गएँ म। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरेको हो है? यो चाहिँ भर्खरै भएको कुरा। लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भनिएको छ। यसको अप्सनमा रहेको छ 2082 पुस 1 गते, 2082 पुस 13 गते, 2082 पुस 5 गते र 2082 पुस 13 गते, सरी 11 गते भनिएको छ। ल, कहिले होला एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल, मैले यसको करेक्ट आन्सर भने, यसको करेक्ट आन्सर भनेको हाम्रो पुस 13 गते 2082 सालमा चाहिँ लुम्बिनी प्रदेशलाई साक्षर प्रदेशको रूपमा घोषणा गरेको हो है। ल, म छैटौँ नम्बर प्रश्नमा गएँ। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो भनिएको छ है। एनपिएल 2082 मा भएको थियो, त्यसको चाहिँ विनर टिम कुन हो भनेर पनि भनिएको छ है। सुदूरपश्चिम रोयल्स हो कि लुम्बिनी लायन्स हो कि काठमाडौँ गोर्खास हो कि जनकपुर बोल्ट्स हो है। ल भन्नुहोस् त एकचोटि, यो चाहिँ एकदम सजिलो क्वेसन हो, भर्खर भएको पनि कुरा है। ल, यसको सही आन्सर के हो त? लुम्बिनी लायन्स हो है। लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्सलाई जितेको हो है। ल, र यस वर्षको चाहिँ उत्कृष्ट प्लेयरको रूपमा रोहित पौडेललाई चाहिँ घोषणा गरिएको थियो। र
यदि तपाईँलाई समसामयिक कति पढ्ने कसरी पढ्ने भन्ने थाहा छैन भने हामीले विस्तृतमा एकदमै डिटेल्डमा चाहिँ हामीले एकदमै रिसर्च गरेर कति चाहिने भनेर हामीले चाहिँ एकदमै राम्रो समसामयिकको नोट बनाएका छौँ। त्यसका साथै तपाईँले त्यसका अतिरिक्त तपाईँले के पाउनुहुन्छ भनेपछि यसमा चाहिँ तपाईँले पिएससीका पास्ट क्वेसन है करिब 100वटा सेट पाउनुहुन्छ र तपाईँले 100वटा सेटका अतिरिक्त हामीले केही ऐन कानुनहरू पनि निर्माण गरिदिएका छौँ। ऐन कानुनहरू लोकसेवाका लागि चाहिने, सो यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जम्मा 70 रुपियाँमा तिरेर तपाईँले चाहिँ समसामयिकको नोट प्लस तपाईँले 100वटा सेटहरू र ऐन कानुनको कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। र यो समसामयिकको नोट चाहिँ प्रत्येक महिना चाहिँ हामीले अपडेट गरेर फेरि पठाउनेछौँ। सो तपाईँले एक्सेस गर्न चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
तपाईँले एक्सेस गर्नको लागि तपाईँले यसमा जुन चाहिँ मैले वाट्सएप नम्बर दिएको छु त्यसमा तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। ल सातौँ नम्बर प्रश्नमा लाग्यौँ हामी। मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो भनिएको छ है। मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो भनेको छ। हाम्रो अप्सनमा कृष्णलाल यादव, रामबहादुर थापा, रामसहाय यादव र हाम्रो रामलाल यादव दिएको छ है। ल एकचोटि मैले फेरि प्रश्न पढेँ। मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो भनिएको छ। कृष्ण प्रसाद यादव, रामबहादुर यादव है, रामबहादुर थापा सरी, रामसहाय यादव र रामलाल यादव दिएको छ। ल कुन होला एकचोटि ट्राई गर्नुहोस् त। ल मैले प्रश्नको आन्सर भने मैले रामकृष्ण यादव चाहिँ मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको छ है। ल आठौँ नम्बरमा गएँ म। Bank of the year 2025 अथवा 2025बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनिएको छ। ग्लोबल आइएमई ब्याङ्क हो कि है, माछापुच्छ्रे बैङ्क हो कि, हिमालयन बैङ्क हो कि सिटिजन बैङ्क लिमिटेड हो? ल एकचोटि भन्नुहोस् त। ल बैङ्क अफ the year 2025बाट सम्मानित हुने बैङ्क कुन हो भन्नुहोस् त। ल यसको सही आन्सर मैले भने, यसको सही आन्सर भनेको चाहिँ हाम्रो सिटिजन बैङ्क इन्टरनेसनल लिमिटेड रहेको छ है। ल 9 नम्बर प्रश्नमा जान चाहेँ म। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भनिएको छ। हेर्नुहोस् त, डिएनए टेस्ट गरिएको नेपालको सबैभन्दा पहिलो वनस्पति कुन हो भनिएको छ। नास्पति हो कि, केरा हो कि, चिराइतो हो कि स्याउ हो है। ल एकचोटि तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। ल ल एकदमै सही भन्नुभएको छ तपाईँ धेरैजनाले चिराइतो है। चिराइतो चाहिँ नेपालको डिएनए टेस्ट गरिएको सबैभन्दा पहिलो वनस्पति हो है। ल यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला है। यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरू चाहिँ पटक पटक आइरहेको छ र तपाईँले चाहिएको भिडियोलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। कि कुन भिडियोमा चाहिएको छ भने यो भिडियोमा बनाइदिनु सर भनेर भन्नुभयो भने म बनाउन ट्राई गर्नेछु। ल 10 नम्बरमा भनेको हाम्रो नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ है। नेपाल आइडल सिजन 6 भएको थियो भर्खर है, त्यसको उपाधि कसले जित्यो भनेको छ हामीलाई। किरण राई हुन् कि, निशान थापा हुन् कि, किरण गजमेर हुन् कि, गङ्गा सोनाम हुन् है। ल भन्नुहोस् त। ल एकदमै सजिलो क्वेसन र एकदमै सबैले मिलाउनु भएको छ, गङ्गा सोनाम है, गङ्गा सोनाम रहेको छ। ल 11 नम्बर प्रश्नमा गएँ म। नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन् है। नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन् भनेको छ। ओस्लोमा नियोन हिडान्कियो हुन् कि, जेफ्री हिन्टन हुन् कि, ग्यारी रुपकुन हुन् कि है, अनि डोरिस लेसिङ हुन् है। कुन होलान् है नोबेल पुरस्कार सबैभन्दा जेठो उमेरमा अथवा सबैभन्दा बुढो उमेरमा पाउने लेखिका को हुन् भनिएको छ है। ल भन्नुहोस् त। ल यसको सही आन्सर भनेको चाहिँ हाम्रो डोरिस लेसिङ हुन् है। को हुन् अरे? डोरिस लेसिङ हुन्। ल म 12 नम्बरमा गएँ। हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ है? नेपालमा अहिले चाहिँ चराको प्रजातिको सङ्ख्या कति पुगेको छ भनेको छ है। 900 पुगेको छ कि, 905 पुगेको छ कि, 899 पुगेको छ कि, 902 पुगेको छ? ल भन्नुहोस् त। ल ल मैले भने है। ल यसको सही आन्सर भनेको चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने 902 पुगेको छ है। अहिले चाहिँ 902 पुगेको छ चराको प्रजातिको सङ्ख्या। ल तपाईँले जति धेरै कमेन्ट गर्नुभयो त्यति धेरै तपाईँलाई आन्सर आउँछ र यो भिडियो चाहिँ हामीले कम्तीमा पनि 50वटा कमेन्ट चाहिँ हुनु पऱ्यो है, मिनिमम पनि 50वटा कमेन्ट हुनु पऱ्यो है। ल 13 नम्बरमा गएँ। अर्को भिडियो चाहनुहुन्छ भने 50वटा कमेन्ट हुनु पऱ्यो है यो भिडियोमा। सुडानको डार्फरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको थियो अथवा गएको हो भनेको छ है। सुडानको डार्फरमा है 1000 जनाभन्दा बढी मानिसको ज्यान लिने गरेको थियो, ज्यान लिएको थियो त्यो पहिरोले। त्यो चाहिँ कहिले गएको थियो भनेको छ। हेर्नुहोस् त 1000 जना मान्छे है। सन् 2025 अगस्त 31 हो कि, सन् 2024 जनवरी 31 हो कि, सन् 2025 जनवरी 31 हो कि, सन् 2024 अगस्त 31 हो है। तपाईँले कमेन्ट गर्नु पर्यो। यसको सही आन्सर भनेको के होला? ल एकचोटि ट्राई गर्नुहोस् त। ल ल मैले यसको सही आन्सर भनेको भने ल यसको सही आन्सर भनेको चाहिँ हाम्रो 2025 साल अगस्त 31मा भएको है। अगस्त 31मा चाहिँ हाम्रो सुडानको डार्फरमा चाहिँ पहिरो गएको थियो। त्यो पहिरोले चाहिँ लगभग 1000 जनाभन्दा पनि धेरैजनालाई चाहिँ विभत्स हत्या भएको, हत्या भन्न पाइएन, सरी ज्यान गएको थियो भन्नु पऱ्यो है, ज्यान गएको थियो। सरी म चाहिँ 14 नम्बरमा भर्चुअल मुद्राको है, भर्चुअल करेन्सी सुरुवात गर्ने देश कुन हो अथवा भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो भनेको छ हामीलाई। अमेरिका हो कि जापान हो कि चीन हो कि हाम्रो नेपाल हो है। भर्चुअल करेन्सी भन्ने तपाईँले अलि सुन्नुभयो होला। भर्चुअल करेन्सी भनेको हाम्रो क्रिप्टो करेन्सीहरू है। अब तिनीहरू चाहिँ अलिकति जुन चाहिँ फिजिकल्ली हामीले हेर्न सक्दैनौँ अथवा हामीले टच गर्न सक्दैनौँ, तर अनलाइनबाट चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ है। भर्चुअल मुद्राको सुरुवात गर्ने देश चाहिँ कुन हो भनेको छ है। ल भन्नुहोस् त। ल यसको सही आन्सर भनेको चाहिँ एकदमै सही भन्नुभएको छ हाम्रो जापान देश है। जापान देशबाट चाहिँ सुरुवात भएको है भर्चुअल करेन्सी अथवा हाम्रो भर्चुअल मुद्रा है। ल 15 नम्बरमा रहेको छ सिंहदरबारको निर्माण कसको पालामा भएको हो है। सिंहदरबारको निर्माण कसको पालामा भएको हो भनेको छ हामीलाई। चन्द्र शमशेर, भीम शमशेर, देव शमशेर र हाम्रो राजा महेन्द्र रहेको छ है। ल कुन होला ल भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। सिंहदरबारको निर्माण कसको पालामा भएको हो है। सिंहदरबारको निर्माण गर्ने पनि उनी नै हुन् है। ल मैले यसको आन्सर भने, यसको आन्सर भनेको चाहिँ हाम्रो चन्द्र शमशेर हो है। चन्द्र शमशेरले चाहिँ सिंहदरबारको निर्माण गर्नुभएको थियो। त्यसरी नै बालोन डियर है, 16 नम्बरमा बालोन डियर अवार्ड 2025 विजेता खेलाडी को हुन् भनेको छ। Ousmane Dembele, Di Maria, Kylian Mbappe, Lamine Yamal को हुन् है। ल एकचोटि ट्राई गर्नुहोस् त। ल मैले यसको सही आन्सर भने, यसको सही आन्सर भनेको चाहिँ ओस्मान डेम्बेले हुन् है, पिएसजीका फरवर्ड हुन् है उनी चाहिँ। ल 17 नम्बरमा गएँ म। विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो है। विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरिएको भनेको छ। मनदेवी श्रेष्ठ हो कि शारदा शर्मा हो कि कुलमान घिसिङ हुन् कि जीवस मण्डल हुन् है। ल भन्नुहोस् त। विद्युत विकास विभाग है, विद्युत प्राधिकरण भनिएको छैन, विद्युत विकास विभागको महानिर्देशक है। ल भन्नुहोस् त। ल यसको सही आन्सर एकदमै सही भन्नुभएको छ। 17 नम्बरको भनेको चाहिँ हाम्रो मनदेवी श्रेष्ठ है, विद्युत विकास विभागको महानिर्देशक को रहेछन्, मनदेवी श्रेष्ठलाई नियुक्त गरिएको है, भर्खरै हो है। 18 नम्बरमा गएँ म। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो है। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रमसम्म 2082 वैशाख 2 गते, विक्रमसम्म 2082 भदौ 2 गते, विक्रमसम्म 2082 साउन 2 गते हो कि विक्रमसम्म 2000 पुस 2 गते हो है। ल यसको सही आन्सर के होला त? एकदम सजिलो हो। ल एकदम सही भन्नुभएको छ, विक्रमसम्म 2082 भदौ 2 गते रहेको छ है यसको आन्सर। ल म 19 नम्बरमा गएँ। त्यसरी नै हाल नेपालसँग दोहोरो कर मुक्ति है को सम्झौता भएको मुलुक कति रहेको छन् है। ल एकचोटि ट्राई गर्नुहोस् त। ल यसको सही आन्सर भनेको चाहिँ हाम्रो कति हो? यो चाहिँ कहिले भएको भन्नुहुन्छ भने नेपाल र मोरिसससँग चाहिँ 1999 अगस्त 3 चाहिँ भएको हो होइन। अनि अहिले चाहिँ 2025 चाहिँ अक्टोबर 29 चाहिँ रद्द भएर त्यसरी पहिला चाहिँ 11 थियो, अहिले चाहिँ रद्द भएको कारणले चाहिँ 10वटा पुगेको है। ल 20 नम्बरमा गएँ म। कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो भनेको छ है। मनाङ हो कि भक्तपुर हो कि ललितपुर हो कि पर्वतको कुन जिल्लाको प्रशासन कार्यालय चाहिँ उत्कृष्ट प्रशासन कार्यालयको रूपमा चिनिएको छ है कार्य सम्पादन मूल्याङ्कनको हिसाबले हेर्दाखेरि। ल यसको सही आन्सर पनि भने मैले, यसको सही आन्सर भनेको पर्वत हो। र यदि तपाईँ चाहिँ त्यो पिडिएफ एक्सेस गर्न चाहनुहुन्छ भनेपछि चाहिँ दिएको वाट्सएप नम्बरमा चाहिँ मेसेज गर्नुहोला र एकदमै सस्तो मूल्य हेर्नुहोस् त, भनेपछि हामीले केही खाएर नै मासिहाल्छौँ भनेपछि त्यति मूल्य तिर्दाखेरि खासै फरक नपर्ला है मेरो विचारमा। यसमा चाहिँ जीकेहरू पनि इन्भल्भ छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यति भन्दै बिदा लिन चाहेँ। Thank you so much for watching this video. Thank you.